अपडेटतिर लाग्छौँ, जहाँ रवि लामिछाने केन्द्रित सूचनाहरू हामी दिने गर्छौँ। कास्की जिल्ला अदालतमा बयान जारी रहेको थियो प्रतिवादीहरूको। आजसम्म 7 जना मध्ये 6 जनाको बयान भएको छ। अब 1 जनाको बयान हुन बाँकी छ र 1 जनाको बयान भएपछि अनिता गुरुङ, जो सूर्यदर्शन सहकारीको पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँको बयान बाँकी छ। त्यसबाहेक पक्राउ परेका 6 जनाको बयान भइसकेको छ जो हिरासतमा थिए। छविलाल जोशी, लीला पैछाई, रवि लामिछाने, रामबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ र मिना गुरुङको बयान सकिएको छ। आज रामबहादुर गुरुङको बयान, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान भयो। र अब आइतबार अनिता गुरुङ, जो पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो सूर्यदर्शन सहकारीको, उहाँको बयान लिएपछि मङ्गलबार बयान लिएपछि त्यसै दिन बहस सुरु गर्ने, थुन्सेक बहस सुरु गर्ने, दोस्रो हाफमा खाजा पछिको समयमा थुन्सेक बहस सुरु गर्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसअघि बयानका क्रमहरू जारी रहँदा बयान केही प्रतिवादीहरूको सङ्ख्या धेरै रहेका कारण लम्बिएको छ र बहस पनि सम्भवतः थुन्सेक बहस केही लामो हुने सङ्केत हामीले प्राप्त गरेका छौँ, किनकि सरकारी वकिलका तर्फबाट बहस हुनेछ। त्यसबाहेक जाहेरीकर्ताको सङ्ख्या धेरै रहेका कारण, जाहेरीकर्ताको तर्फबाट बहस गर्ने वकिलहरूको सङ्ख्या पनि उल्लेख्य हुने सूचना हामीले प्राप्त गरेका छौँ। त्यसैगरी प्रतिवादीहरूका तर्फबाट पनि उल्लेख्य वकिलहरूले वकालतनामा दर्ता गराउने सम्भावनालाई औँल्याइएको छ र यो हाई प्रोफाइलको केसमा हाई प्रोफाइल भनिने वकिलहरू, कानुन व्यवसायीहरू पनि पोखरा उत्रिने सम्भावना औँल्याइएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्त, त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतको समूहले प्रतिवादीहरूका तर्फबाट वकालत गर्दै हुनुहुन्छ। त्यसैगरी अन्य स्थानीय वरिष्ठ अधिवक्ताहरू पनि प्रतिवादीका तर्फबाट बहसमा उत्रिने जानकारी हामीले प्राप्त गरेका छौँ। सहकारी पीडित अथवा जाहेरीकर्ताका तर्फबाट धेरै वकिलहरू रहने सम्भावना किन छ भने जाहेरीकर्ताको सङ्ख्या नै 1000 भन्दा बढी छ। त्यसकारणले यो हाई प्रोफाइल केसमा थुन्सेक बहसमा कम्तीमा 30 भन्दा बढी कानुन व्यवसायीले वकालत गर्नेछन् प्रतिवादीहरूका तर्फबाट र केही लामो हुने, त्यसैले पनि यो बहस केही लामो हुने सम्भावना छ। बहसपछि अदालतले निरन्तर हामीले जानकारी गराउँदै आएका छौँ, 3वटा आदेशमध्ये एउटा दिन सक्नेछ, साधारण तारिकमा छोड्ने अथवा धरौटीमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने। त्यो प्रारम्भिक आदेश न्यायाधीश ले गरेपछि मात्रै यो मुद्दाले एउटा प्रक्रिया अगाडि बढाउनेछ। त्यस कारणले नीतिश राईको इजलासमा निरन्तर बयान भइरहेको छ। बहस पनि न्यायाधीश नीतिश राईको इजलासमा हुनेछ। एकातिर यो सन्दर्भ छ भने अर्कोतिर पोखरा पर्यटकीय नगरीमा सडक महोत्सव भइरहेको छ। हामी अपडेट निरन्तर लिएर आउनेछौँ। विशेष त अदालत केन्द्रित अपडेटहरूमा हामी निरन्तर सूचनाहरू दिइरहेका छौँ। यो समाचार होइन, यो सूचना मात्रै दिइरहेका छौँ। त्यसकारणले अदालतसँग सम्बन्धित रवि लामिछानेको प्रकरणसँग सम्बन्धित विषयहरूमा हामी सकेसम्म सन्तुलित सूचना दिने प्रयास गरिरहेको छौँ। यो निरन्तर रहनेछ। आजलाई यति, नमस्ते।